ल, म चाहिँ आइपुगेँ कार पार्कमा। हुन चाहिँ एक्चुअली यो कार पार्क चाहिँ होइन, यो चाहिँ गाडीको सोरुम हो, डिल्स इन व्हिल्स है। निकै दिन भयो, फादर, निकै दिन भयो गाडीको भिडियो नलगाएको पनि। सोरुम चाहिँ हुनु चाहिँ अहिले फिलहाल खोलेको छैन, बन्द छ। बाहिरपट्टि राखेको गाडी चाहिँ यस्तो छ, भित्रपट्टि डम्मै छ गाडीहरू चाहिँ है। र कुनै दिन फेरि गाडीको भिडियो लिएर आउनेछु। फिलहाल चाहिँ मेरो घर बनाउँदैछु र गाडी राख्ने ठाउँमा घरको सामानहरू छ, त्यसैले गाडी चाहिँ यहाँ राखिरहेको छु थारलाई। व्यागनआर यहाँ छ है त। ओके, गुड मर्निङ फ्याबुलो, जिसो बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि न्यानो अभिवादनको साथमा भ्लग सुरु गरेँ सोरुमको बाहिरबाट है त। फिलहाल चाहिँ आएको छु म गाडी निकाल्न। ओके, र सबैलाई स्वागत गर्दै आजको भ्लगमा। आजको भ्लग चाहिँ आपा आउनुहुँदैछ है, आपालाई लिएर जाने आर्मी हस्पिटल। आर्मी हस्पिटल चाहिँ आपालाई लिएर जानुको कारण चाहिँ किन, आपाको ओरल चेकिङ महिनामा एकपल्ट गर्नुहुन्छ नि त। र आर्मी हस्पिटल चाहिँ आपालाई म पुऱ्याइराखिरहेको छु। त्यहाँबाट निस्किँदा चाहिँ हेरौँ आजको भिडियो। हतपत भिडियो चाहिँ लगाइरहनु पाएको छुइनँ, घरको काम चलिरहेको छ। र फर्स्ट भिडियो चाहिँ मैले घरको हालेको छु है, अस्तिको दिनै हालेर तपाईँहरूसँग साझा गरेँ। र बनिँदै गएपछि बिस्तारै तपाईँहरूलाई घरको अपडेट पनि दिँदै जानेछु, कस्तो बनिँदैछ भनेर है त। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई दुर्पिन जाँदै, दुर्पिन भन्नाले आर्मी हस्पिटल आपालाई पुऱ्याइ राखिदिने। त्यहाँबाट आपाको निकै टाइम लाग्छ माथि हस्पिटलमा, आपालाई छोडिराख्छु र भएछ भने बेलुका लिनु पनि जान्छु। त्यो बिचमा चाहिँ आपालाई पुऱ्याइराखेर फर्किँदा फर्किँदै हेरौँ कता हुन्छ आजको भिडियो तपाईँहरूसँग साझा गर्ने त। अन्तसम्म बनेर हेर्दै गर्नु होला है। Keep watching. ल, आपा पनि आइपुग्यो। मैले चाहिँ बेसी गरम भएर ज्याकेट चेन्ज गरिदिएँ। अघिको ज्याकेटले निकै गरम भयो कि, पत्ला लगाएँ। ल, जाउँ। आपालाई आर्मी हस्पिटलसम्म पुऱ्याएर आउँ। ल, आउँदैछु।
अर्को गाडी चाहिँ कहाँ राख्यो?
हँ?
अर्को गाडी चाहिँ?
दुइटै गाडी माथि सोरुममा राखेको हुँदैछ नि। एकछिन, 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 पर्ख, पर्ख। ल। ल, म चाहिँ आइपुगेँ दुर्पिन, यहीँ पल्लोपट्टि हो आर्मी हस्पिटल चाहिँ। ल, अहिले आउँछु म। यहाँ पर हो आपाको चाहिँ। आएको बेलामा भनेर म चाहिँ एकछिन क्यान्टिन पसौँ भनेर।
ल, म चाहिँ आइपुगेँ दुर्पिन आर्मी क्यान्टिन है। आपालाई यहाँ हस्पिटलको छेउमा छोडिराख्थेँ, म चाहिँ क्यान्टिनमा आएँ। आएको बेलामा एक दुईवटा सामान पनि लिएर जाउँ भनेर। हेर्दै गर्नु होला, किप वाचिङ। ल, 3 प्याकेट दुध चाहिँ किनेँ मैले। ल, मैले दुध मात्रै किनेँ, अब निस्किन्छु। आपालाई आर्मीको कार्ड, क्यान्टिनको कार्ड दिइराख्छु। ल, यहाँबाट लाग्छु है घर। आपा चाहिँ यता होला। भयो? ए, नकाट। दुध लगेँ मैले। तिम्रो टाइम लाग्छ? ल, म जान्छु ल। यहीँ त होला होइन, सुगर टेस्ट यहीँ गर्छ अरे। ल, गयो, बिस्तारै आऊ ल। गएँ म। ल, आपालाई चाहिँ सुगर टेस्ट यहाँ पछाडि हो। म चाहिँ छोडिराखेर हिँडेको, आपालाई टाइम लाग्ने रहेछ कि। घरमा फेरि काम हुँदैछ, घरको काम हेर्नु बस्नु पऱ्यो, मिस्त्रीहरू लागिरहेछ। जाउँ, आज अलिक यताउताको पनि देखाउनु पऱ्यो नि त, भएन। ल, निस्केँ है त। ओके, म चाहिँ यो दुधले गर्दा यताउता जानु पाइनँ। अब भिडियो गर्नु अलिक यताउता जानु पऱ्यो भनेको त भएन, किन भन्दा चाहिँ दुध फाट्छ नि त फेरि, दुध बोकेर यतिकै घुमिरहनु त। ल हेर्नुहोस् है, आर्मी डिप चोक। आज चाहिँ भिडियो अब यही आपालाई आर्मी हस्पिटल पुऱ्याउनु आएको र सानो राइडको भिडियो मात्रै हुने रहेछ। दुध लिएर अब यताउता जानु सक्दिनँ, फाट्छ दुध त नभए। सिटमै राखिरहेछ 3 प्याकेट दुध। आर्मी एरिया तर कम्ती सफा हुन्छ नि त अन्त। ट्याक्कै यो गेटदेखि बाहिर निक्ल्यो भने चाहिँ आर्मी कम्पाउन्ड सकिन्छ। ल साथीभाइ, म चाहिँ घर आइपुग्न आँटेँ है। भिडियो चाहिँ त्यति खासै हुनु सकेन। एनिवे, ल साथीभाइ, घर आइपुगेँ। अब हेरौँ घरमा के काम कसो हुँदो रहेछ। अनि यो सोरुममा गाडीहरूको भ्लग पनि बनाउनु छ, आउँछ एक दिन गाडीको पनि भिडियो है त। प्रतीक्षा साँच्नुहोस्, गाडीको भिडियो आउनेछ। म चाहिँ घर आइपुगेँ। यो दुधले गर्दा चाहिँ काहीँ यताउता निस्किनु पाइएन। माथि तिनवटा दुधले गर्दा कहीँ हिँड्नु पनि पाएन, त्यसले गर्दा कहीँ जानु पनि पाएन। हेर्नु, सुन्दा गेट खोल्नु नि, किन यो?
कुकुर निक्लिन्छ भनेर।
अन्त
दुईजना आएन रहेछ।
जा तर सला त्यहाँभित्र खोइ त्यो भित्र पनि छैन त।
होइन, दुईजना त आएन रहेछ।
यो दुधले गर्दा कहीँ जानु पनि पाएन, दुधले गर्दा फाट्छ भने हाम्रो चाहिँ काम गर्नु लागेको छ।
यहाँ हेर, सिसामा लानु।
यति आज तिनजना मात्रै हो? हँ, तिनजना मात्रै आज आएन? टास उका।
उतापट्टि उता यो तपाईँ चिकिङ गऱ्यो अस्ति बाक्लो जान्छ बस्नु।
ल
अस्ति बुझ्दैछ यता आएँ होइन।
काम चाहिँ हुँदैछ गाइस, यस्तो छ। किचनमा त ट्याक्क छ, बत्ती पनि छैन, अहिलेसम्म आएको छैन रहेछ बत्ती। ल फेरि म चाहिँ घरै आइपुगेँ गाइस। लु भिडियो चाहिँ खासै चाहिँ के पनि हुनु सकेन, तर पनि हेर्दै गर्नुहोस्। घरमा आइपुगेँ, लुगासुगा फेर्ने, अब यही काम गरेको भिडियो तपाईँहरूसँग साझा गर्ने। Keep watching.
आउँदैछ आउँदैछ।
खै जिया
सिमेन्ट ल्याएछ, सिमेन्ट ल्याएछ ल।
काम चाहिँ हुँदैछ।
एकछिन मालिक आउँदैछ, उयो आउँदैछ सरदार कि बोलाउँदैछ ल, उसलाई के पनि थाहा
माल हामी बोल्दै पालामा कि
ल
हुँदैन,
त्यसले बोलायो मैले के गर्छु।
काम के कति
भाइलाई केही थाहा हुँदैन।
केही दिन्छ, केही दिन्छ, केसँग दिन्छ।
म त सिमेन्ट चाहिँ अम्बुजा चलाउँदैछु, भाइ चाहिँ अम्बुजा कम्पनीको।
हजुर, इन्जिनियर कम्पनीको, अम्बुजाको इन्जिनियर।
अच्छा, के को लागि आउनुभएको अरे?
साइट भिजिटको लागि, त्यो हेर्नुको लागि। अनि अझै एउटा त्यो कुरा हुन्छ कि सपोज तपाईँको नि जब तपाईँको त्यो माथिको स्ल्याब हुन्छ नि, ढलाइ हुन्छ, त्यो दिन पनि म आएर त्यो हेरिदिन्छु, कामहरू सबै म आएर हेरिदिन्छु।
अच्छा,
हजुर,
यहाँ भाइ चाहिँ अम्बुजा कम्पनीको इन्जिनियरिङ सेक्सनपट्टिबाट आउनु भएको रहेछ।
घरमा छ।
मैले गरेँ।
र काम चाहिँ अम्बुजाको पर्फर्मेन्स चाहिँ कस्तो छ त्यो दिन्छ, त्यसको बारेमा हो कि के हो?
एक्चुली तपाईँको चाहिँ के हुन्छ, सपोज तपाईँको कुनै पनि कस्टमरले नि, if anyone use Ambuja cement, so मतलब त्यो कस्टमरले चाहिँ नि एउटा त्यो हुन्छ नि, मतलब त्यो कम्पनीबाट एउटा इन्जिनियरको जुन त्यो हुन्छ नि सर्भिस, त्यो गर्छ, फ्रीमा पाउँछ कम्पनीबाट।
ओके, ल
त्यहाँ चाहिँ के हुन्छ।
सुन्नु हुँदैछ, मैले घर बनाउँदैछु, अम्बुजा सिमेन्ट चलाउँदैछु, अम्बुजा कम्पनीको इन्जिनियरिङपट्टि डिपार्टमेन्टबाट के कस्तो छ उहाँ चाहिँ यसो इन्सपेक्सनको लागि पनि जस्तो आएको पनि रहेछ। हेर्दै गर्नु के रहेछ रिभ्यूहरू, त्यो पनि तपाईँहरूलाई देखाउँदै जानेछु। Keep watching. ल काम चाहिँ यसरी हुँदैछ, कामको प्रोग्रेस चाहिँ यस्तो छ। पोस्ट जमिनदेखि मुनि सबै उठिसकेको छ है, र फ्लोरको अहिले फिलहाल फ्लोरिङ हुँदैछ, फ्लोरको ढलाइ हुँदैछ, यस्तो छ। ओके, म चाहिँ आपालाई हस्पिटल पुऱ्याइराखेँ, दुर्पिन आर्मी हस्पिटल पुऱ्याइराखेर घर आइपुगेँ। मैले चाहिँ सोचेको थिएँ खासमा चाहिँ अब आर्मी हस्पिटलमा आपालाई पुऱ्याइराखेर त्यहाँबाट दुर्पिन मोनेस्ट्रीहरू जाँदै यताउता बाहिरको अलिक आउटडोर सुट गरेर चाहिँ भ्लगमा तपाईँहरूसँग साझा गर्नु पऱ्यो भनेदेखि अफसोस आज त्यो चाहिँ देखाउनु पाइनँ, कारण दुध ल्याएर त्यो दुध फेरि गाडीमा बोकेर यताउता गइरहनु मिलेन, दुध फाट्छ, बिग्रिन्छ भन्ने डरले चाहिँ सिधै घर आइहालेँ।
र आजको भिडियोमा तपाईँहरूलाई यही नै साझा गरिरहेको छु। काम यस्तो चलिरहेछ र के कस्तो प्रोग्रेस हुँदै जान्छ त्यो तपाईँहरूलाई भिडियोमा देखाउँदै लाने है। र भिडियो खासै नभए पनि आज तपाईँहरूको माझमा एउटा भिडियो अपडेट लिएर मात्रै आएको। आशा गर्छु तपाईँहरूले भिडियो हेरेर साथ सपोर्ट दिनुहुन्छ भनेर। र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला र राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला है त। त्यति भन्दा आजको भिडियोलाई यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.
हामीले चाहिँ बेसी खाँदैन हो, हामीले फेरि।